जुन निर्धारित समयभन्दा अलिक पछाडि नै गइसकेको छ समय, त्यसकारण चाहिँ कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु।
त हल्ले होइन त है।
यो हाम्रो
भित्र त सुरुमा त हल्यो नि, पछि हल्लिँदैन क्या।
नेपालय सिनेमा इन्टरनेसनलले निर्माण गरेको सिनेमा भैरेको पहिलो गीत कस्तो बन्दैछ, के बन्दैछ, यसको बारेमा हामी एकैछिनमा हेर्नेछौँ र आजको कार्यक्रमलाई अगाडि फर्मली अगाडि बढाउँछौँ।
ओ यो
यसका निर्माता
त हलाउँथ्यो
भन्दा पनि निर्देशक पहिला क्याप्टेन साहबलाई बोलाउँ। लेखक तथा निर्देशक हुनुहुन्छ एभरेस्ट सूर्य बोहरा दाइलाई अगाडि आउनको लागि अनुरोध गर्दछु। एभरेस्ट सूर्य बोहरा दाइको नाम चाहिँ अलिकति बढी आशा गरेको हुन्छ नि दाइ, र यो गीत पनि आशा गरौँ। ठुलीमा म त मर्छु कि क्या हो ठुली, असाध्यै राम्रो गीत बनेको छ। त्योभन्दा अगाडिको पनि अग्नि परीक्षाको गीत पनि दाइ हामीलाई पनि माया लिएर पार्वती होइन, दाइको 101 हिट गीतहरू रहेको छ सिनेमाको। सँगसँगै दाइ चाहिँ यस्तो खालको मान्छे हुनुहुन्छ,
ए तिमी नै गर्छौ, ए तिमी नै गर्छौ।
धेरैले पुरुषको विषयमा सिनेमा बनाउनुहुन्न, दाइले चाहिँ पुरुषको विषयमा सिनेमा बनाउनुहुन्छ। भैरे कान्छा होइन,
कान्छी ए।
प्राय साइली माइली बनिरहेको बेलामा, कान्छी बनिरहेको बेलामा दाइले भैरे बनाउनु भएको छ। दाइको लागि ताली सबैको तर्फबाट। र कार्यकारी निर्माताको रूपमा रहनु भएको छ लेखबहादुर पुन। लेख सरलाई पनि अगाडि आउनको लागि अनुरोध गर्दछु। ताली चाहिँ अलिकति कम भयो कि जस्तो लाग्छ, कन्जेसन नगरौँ। र लेखबहादुर पुनको पनि यो कार्यकारी निर्माताको रूपमा पहिलो सिनेमा रहन्छ क्यारे, होइन दाइ? एकदमै। र त्यसै गरी सहनिर्माताको रूपमा रहनु भएको छ करुणाकर घिमिरे। त्यसै गरेर सविता गुरुङ हुनुहुन्छ, म्याम कता हुनुहुन्छ? र त्यसै गरेर कुमार बस्नेत हुनुहुन्छ। यो त भयो सिनेमा जन्माउने टिम, सिनेमामा पैसा हाल्ने टिम, त्यसै गरी सिनेमालाई चाहिँ अगाडि बढाउने टिम क्या गएका छौँ। र यसमा चाहिँ म सङ्गीतकारलाई बोलाउन चाहन्छु यति बेला। सङ्गीतकार जसको गीत हामी हेर्न गइरहेका छौँ, बसन्त सापकोटा। दाइ कता हुनुहुन्छ? जुङ्गे दाइ, यो नेपाली सङ्गीतमा चाहिँ यो कोटाहरूले चाहिँ खाने रहेछ खासमा चाहिँ, कहिले शम्भुजित बासकोटा, कहिले बसन्त सापकोटा, कहिले काली प्रसाद बासकोटा, कोटा चाहिँ कोटाले खानुहुने रहेछ। दाइ आउनुभयो कि भएन? अघि नै हिँडिसक्नु भएको थियो त। ओके, दाइ आउँदै हुनुहुन्छ होला। र एम बराल पनि हुनुहुन्छ कि? दाइ आउनुभयो? यस गीतमा एम बराल दाइको पनि आवाज रहेको छ, एम बरालको आवाज रहेको छ। त्यसै गरी एम बराल दाइ आउँदै हुनुहुन्छ सायद। र त्यसै गरेर अर्जुन पोखरेल रहनु भएको छ सङ्गीतकारको रूपमा। यस सिनेमामा तिनजना भेटराइन सङ्गीतकारहरू हुनुहुन्छ भैरेको। र गायक गायिकामा हुनुहुन्छ एम बराल हुनुहुन्छ। आजको गीत लन्च गर्ने एम बराल, मेलिना राई र बसन्त सापकोटाको सङ्गीत आवाज रहेको छ। मेलिना पनि मैले देखिरहेको छुइनँ सायद। बसन्त दाई आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भनेदेखि म कलाकारतर्फ जान्छु। सिनेमाको कलाकार रहनुभएको छ दहाङ राई, यस सिनेमाको दहाङ राई हुनुहुन्छ भनेदेखि Suraksha Pant, beauty lady with brain, आउनु न, अब आउने हो कि भनेर भन्नुभएको छ। सुरक्षा पन्त हुनुहुन्छ। त्यसै गरेर जयनन्द लामा, सुरवीर पण्डित, सविता गुरुङ, अर्जुन गुरुङ, अनुभव रेग्मी, कञ्चन ठकुरी, त्यसै गरेर सुमित श्रेष्ठ, अङ्कित पौडेल, सहाङ राई। ओहो सुमेश आउनु न अगाडि नै। सुमेश श्रेष्ठ रहनु भएको छ। र मिडिया कोअर्डिनेटरको रूपमा रहनु भएको छ जीवन पराजुली, मैले देखिरहेको छैन जीवन पराजुली। कतार, ओके, कतारमा हतार। र त्यसै गरेर मिडिया एडभाइजरको रूपमा रहनुभएको छ सिपी जैसी। बाफ रे बाफ, कलाकारको भन्दा धेरै भोटिङ सिपी जैसी।
यो ज्यान खायो मायालु तिम्रै पिरले, साननानीलाई भेट्न आउदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, अँध्यारोमा के भो के भो, योपल्ट उज्यालोमा के भो के भो आँखै पनि देखिन।
लडे म त सानानी रातो माटैमा, हे लडे म त सानानी रातो माटैमा, हे लडे म त सानानी रातो माटैमा। दिनमा आउनु के भएको थियो र रात परेसी आएको थियो कि पानी लाएको, गार्ल्याम गुलुम झन्डै तल गुल्ते नाच्यौ खोलैमा, इज्जत फाल्यौ मायालुको धोको झोलैमा, इज्जत फाल्यौ मायालुको धोको झोलैमा। यो गीत चाहिँ मैले चाहिँ धेरै अगाडि लेखेको थिएँ र मेरो मिसेस पनि आएको छन्, उनलाई पनि डाक्न चाहन्छु, प्रभा आचार्य। उनले र मैले भएर चाहिँ यस हामी धेरै जस्तो म उसलाई सुनाउँछु, पहिले श्रोता नै उनी हुन्, किन भन्दा ऊ चाहिँ एकदमै रियल श्रोता हुन् र उसले ट्याक्क कमेन्ट भनिदिन्छ, मलाई त्यो एकदमै राम्रो लाग्छ। अनि त्यसपछि यो गीत तयार गऱ्यौँ। अनि काठै खायो मायालु काठे किराले भन्ने पछि चाहिँ मैले सूर्य दाईलाई सुनाएँ, मैले काठे खायो मायालु काठे किराले भन्ने
Hello, check check check.
सुनाएपछि त्यो एकदमै मन पराउनु भयो। मैले ठुली मुभी जसरी गरेको थिएँ, म त मर्छु कि का ठुली एकदमै मन पराइदिनु भयो सबजनाले। ठुली मुभीबाट सूर्य दाईले गर्नुभएको पोखरा। अनि दाई चाहिँ अमेरिकाबाट आएपछि मलाई चाहिँ भाइ म अमेरिकाबाट आएँ, अब म यतै बस्छु, अब वर्षको चाहिँ दुई तिनवटा मुभीहरू निर्माण गर्नुपर्छ, भाइले चाहिँ सबै कुरा मलाई गर्नुपर्छ, टिमभित्रको भाइ हो भन्नुभयो। र मैले गीत सुनाउन गएँ, मैले दुई तिनवटा गीत सुनाएको थिएँ, अर्को गीत नाइना मल्लको पनि सुनाएको थिएँ मैले। दाइले चाहिँ त्यो गीत पनि एकदमै मन पऱ्यो, भाइ मलाई जति लाग्छ म दिन्छु भन्नुभएको थियो, तर होइन दाइ नाइना मल्लमा मैले दिइसकेँ भनेर भने मैले होइन। अनि यो गीत चाहिँ हामीले बनायौँ, तयार गऱ्यौँ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ सम्पूर्णको टिमवर्कको कुरा हो। यसमा रिकेश गुरुङ पनि एकदमै भागीदार छन्, किनभने एरेन्ज उनले गरेका छन्। यसमा रेकर्डिस्ट हाम्रो प्रिज्मा रेकर्डिङ स्टुडियोमा भएको हाम्रो दिपक भन्ने भाइ हुनुहुन्छ, हाम्रो श्यामसोहित रसाइली भाइ हुनुहुन्छ। उहाँहरूको रेकर्डिङ, मिक्सिङ, मास्टरिङ पनि धेरै राम्रो छ। र यसमा एम्बरालजीले गाउनु भएको छ, मेलिना राई बहिनीले गाएको छिन् र सम्पूर्ण रूपमा चाहिँ एकदमै राम्रो गीत भएको छ। अर्को कुरा के भन्दा यसको गीत मात्रै राम्रो भएर हुँदैन, भिजुअलाइजेसन पनि, सिनेमाटोग्राफी, कोरियोग्राफी पनि एकदमै धेरै राम्रो भएको छ। कविराजजीले धेरै राम्रो काम गर्नुभएको छ। त्यसपछि हाम्रो पुरुषोत्तम प्रधान सरले काम राम्रो गर्नुभएको छ। एउटा कुरो निर्माताले पनि कस्तो हुन्छ भन्दाखेरि तपाईँको गीतमा चाहिँ नो कम्प्रोमाइज गर्नु सक्नुपर्छ। गीतले मागे अनुसार चाहिँ, कोरियोग्राफीले मागे अनुसार चाहिँ हाम्रो प्रेमप्रसाद पौडेल सरले पनि एकदमै खर्च गर्नुभएको छ र यसमा सूर्य दाईले पनि त्यसमा धेरै सपोर्ट गर्नुभएको छ र सम्पूर्ण रूपमा एकदमै राम्रो गीत भएको छ। हाम्रो बुद्धि तामाङ सर हुनुहुन्छ, उहाँले चाहिँ जस मेरो स्वर उहाँलाई सुट भयो कि भएर मैले गाएको छु उहाँको चाहिँ के अरे प्लेब्याकिङमा। वर्षाजी त धेरै, अब वर्षाजीलाई मैले के भन्छु त नाइना मल्ल टूबाट हाम्रो लक्की जोडी हो, तिमीसँग जिउने मर्ने चाहना छ मेरो भन्ने गीत मेरो मिसेसले लेखेको थियो र वर्षाजी त्यसमा देखिनु भएको थियो पहिलोचोटि नै। त्यो पनि एकदमै लक्की थियो। यो पनि हामीले चाहिँ जहाँसम्म लाग्छ हाम्रो टिमले गरेको काम अवश्य पनि धेरै राम्रो हुनेछ। मैले आदरणीय व्यक्तित्व हाम्रो महेश खड्का दाई र लक्ष्मण श्रेष्ठ दाईलाई पनि अगाडि देखेको छु। उहाँहरूकै एउटा प्रेरणाले गर्दाखेरि म गीत गाउन सुरु गरेको छु। उहाँहरूलाई पनि अगाडि राख्न चाहन्छु म। अब महेश दाई र लक्ष्मण दाईलाई, हाम्रो सङ्गीतकार सङ्घको अध्यक्ष हुनुहुन्छ हाम्रो लक्ष्मण श्रेष्ठ दाई, महेश दाई, सम्पूर्णलाई चाहिँ आशीर्वाद लिन चाहन्छु र हामी भैरे टिमबाट, भैरे टिमले नै चाहिँ सम्पूर्ण आशीर्वाद लिन चाहन्छु। मैले एउटा नाम छुटाएँ, हाम्रो बनिष शाह सर, म सिलसिलाबाट चाहिँ सिलसिला सागरसरीबाट अहिलेसम्म हामी सँगै छौँ। बनिष शाह सरले धेरै राम्रो सम्पादन गर्नुभएको छ र सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अरू विक्रान्त सर, गुलाबी ओठ तिम्रो आँखा लोला लोला भनेर चाहिँ टक्क नाच्नु भएको थियो। सम्पूर्णलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
गीत असाध्यै राम्रो बनेको छ र यो गीत अझै राम्रो बन्नको लागि चाहिँ अब सबैको हात उत्तिकै छ।
म महेश दाईलाई पनि थोरै बोल्न महेश दाईलाई बारेमा।
सबैलाई नमस्कार। विशेष गरेर भैरे यो सम्पूर्ण टिमलाई बधाई छ। सङ्गीतकार जहिले पनि पर्दा पछाडि हुन्छन्, तर अचेलभरि पर्दा अगाडि देखिनुपर्छ हामी कम्पोजरहरू पनि। र आफ्नो स्वर राम्रो हुँदाहुँदै हामी किन नगाउने भनेर सबैभन्दा सङ्गीतकार सङ्घका पदाधिकारी पनि हुनुहुन्छ बसन्त सापकोटाज्यू, उहाँको स्वर अत्यन्त मिठो पनि छ र धेरै ठाउँमा प्रोग्रामहरूमा हामी उहाँलाई अगाडि सार्छौँ।
प्रस्तोताको रूपमा पनि। त्यस कारणले बसन्त सापकोटाको यो स्वरमा सजिएको सुन्दर गीत अति राम्रो छायाङ्कन हेर्न पाइयो, यति राम्रो सुन्न पाइयो। नेपाली चलचित्रका गीत सङ्गीतहरू अहिले धेरैभन्दा धेरै राम्रो छायाङ्कन हुँदैछन्। खुसी लाग्छ र सम्पूर्ण टिमलाई, निर्माता निर्देशकज्यू विशेष गरेर यहाँको यो भैरे चलचित्रको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। गायक तथा सङ्गीतकार बसन्त सापकोटालाई धेरै धेरै बधाई छ।
Thank you तपाईँको
मुहुर्तदेखि नै हामीले एउटा के बाचा गरेका छौँ भने यो फिल्मको बारेमा धेरै नबोलिराख्ने होइन, बरु फिल्मले बोलोस्, गीतले बोलोस्, यसको कामले बोलोस् भनेर हामीले सोचेका छौँ। त्यसरी म लामो बोलेर यहाँको समय लिन चाहन्न। अब एउटा सर्जकले गर्न सक्ने मेहनत हामीले गरेका छौँ। यसमा कुनै हामीले कमी राखेका छैनौँ। यसको लागि मेरो निर्माता साथीहरू प्रेमप्रसाद पौडेल, देवीमाया अधिकारी, सविता गुरुङ लगायतको साथीहरू, लेखबहादुर पुन र हाम्रो कलाकारहरू, अनि जसले मलाई दयाङ राई, सुरक्षा पन्त, वर्षा शिवाकोटी, विक्रान्त बस्नेत, बुद्धि तामाङ लगायतका थुप्रै कलाकार साथीहरूले जसले मलाई विश्वास गरेर ममाथि भरोसा गरेर मसँग काम गर्न आइदिनु भयो, उहाँहरूलाई धन्यवाद। र सम्पूर्ण मेरो प्रोडक्सनको टिम, मेरो प्रोडक्सन म्यानेजर विक्रम पण्डित, उसले पनि निकै धेरै मेहनत गरेको छ। हामीले करिब करिब 8वटा जिल्लामा अप्पर मुस्ताङबाट सुरु गरेर पोखरासम्ममा हामीले यसलाई छायाङ्कन गरेका छौँ। हिउँदको समय थियो, पुस मङ्सिरको समय थियो, गाह्रो समय थियो माथि हिमालमा। अनि हामी लड्दै पढ्दै, साँच्चीकै लड्दै पढ्दै भने जस्तै रातो माटोमा लड्दै हामीले यसलाई धेरै कठिनता साथ हामीले यसलाई सम्पन्न गरेका छौँ। हामीले 44 दिनमा सुटिङ सक्यौँ। र अब हामीले योभन्दा बढी बोल्नुभन्दा यहाँहरूको अगाडि राखिदिएका छौँ। आज जे जस्तो यहाँहरूले हेर्नुभयो, यसलाई यहाँहरूले कसरी रुचाइदिनु भयो या कति मन पराउनु भयो या दर्शकहरूले श्रोताहरूले रुचाउने नरुचाउने अब यहाँहरूको हातमा छ, उहाँहरूको हातमा छ। वन्स अगेन तपाईँहरूले आइदिनु भएकोमा thank you.
नमस्कार। खास भन्नुपर्ने त राई साहब यता वर्षाले भनिसक्नुभयो, कस्तो पनि हुँदो रहेछ भने गीत हेर्दै गर्दाखेरि चाहिँ हामीले जे काम गर्यो त्यो हेर्नलाई चाहिँ अलिक लाज लाग्दो रहेछ। म खुम्चिँदै हेर्दै थिएँ। अब तपाईँहरूको माझमा र तपाईँहरूबाट दर्शकको माझमा जाँदैछ, कस्तो प्रतिक्रिया होला भनेर अब कुर्नु सिवाय केही छैन। नाच्न त नाच्यो तर बडो लाज लाग्दो नाचे। हेरौँ, गीत राम्रो भएको छ, आशा गरौँ। धन्यवाद।
छोटो मिठो सुरक्षाको तर्फबाट
म के भन्नु, अब गीत यस्तो फर्स्ट टाइम सुन्दाखेरि नै हुन त त्यो एउटा मोमेन्ट चाहिँ रिकल हुन्छ। वर्षा, म अनि हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो समराजी, तिनजना रुममा जतिखेर पनि नाच्ने गीत यो बजायो घन्कायो नाच्यो अनि बुद्ध हुनुहुन्थ्यो अनि नाचिन्थ्यो। जस्ट त्यो मोमेन्ट्सहरू याद छ कि कति यो गीतलाई इन्जोय गरिरहेको छ भनेर त्यो देखिया छ पर्दामा। त्यही भन्न चाहन्छु, दुवैजनाको जोडी एकदमै राम्रो देखेको छ र विक्रान्त दाई तिनैजना, अनि ओभरअल वर्क चाहिँ एकदमै एप्रिसिएट गर्ने लायकको बनेको छ। I hope तपाईँहरूलाई पनि मनपर्छ।
विक्रम दाई डिसु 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 डिसु
सबैलाई नमस्कार। मैले चाहिँ अब यो गीतमा नाचेँ भन्दा पनि हाम्रो बुद्धिजी र वर्षाजीलाई सहयोग गरेको, साथ दिएको होइन, मात्र साथ दिएको। मलाई लाग्छ सबैले मन पराउनु होला गीतलाई। राम्रो छ गीत, खुसी लाग्यो मलाई। Thank you.
कति छोटो
म सम्झिन चाहन्छु होइन, जुन हाम्रो गीत त्यो पोखराको प्याराग्लाइडिङ ल्यान्डिङ हुने ठाउँमा बोट चढेर जानुपर्ने लोकेसनमा थियो। एक दिन हामी फर्स्ट दिन जुन सुटिङ को लागि हामी गएको थियौँ, त्यो टाइममा चाहिँ त्यो दलदलमा एउटा घोडा सास मात्रै अड्केर बसिरहेको थियो कि त्यो घोडालाई चाहिँ लगभग हामी सबै टिमले दिनभरि बिहानदेखि लगभग 5 बजेसम्म कोसिस गर्दा गर्दा गरेर फाइनली त्यसलाई हामीले जीवितै सबै टिमहरू मिलेर निकालेको थियौँ। सो I think यसको पनि आशीर्वाद लाग्छ होला भन्ने मैले आशा गरेको छु। हस्, त्यति नै हो, धन्यवाद।
एकदमै छोटो मिठो। र अब निर्माताज्यूहरूको तर्फबाट कार्यकारी निर्माता लेखबहादुर पुनज्यूलाई चाहिँ
सबैलाई उपस्थित यहाँ सबैलाई धन्यवाद है। त्यसपछि जुन अहिले चाहिँ गीत अहिले उ गरिरहेछौँ त्यो सबै त्यही गीतले नै बोलिरहेको छ अब है। त्यसो त्यति नै भन्न चाहन्छु। सब उपस्थितलाई धन्यवाद।
प्रेम सर पनि केही बोल्न चाहनुहुन्छ? प्रेम सर अलिकति प्लिज।
नमस्ते। यहाँहरूले हेरि नै सक्नुभयो हाम्रो गाना होइन। अब यतिकै राम्रो मुभी पनि बनाएको छ, गाना मात्रै छैन।
र यतिकै राम्रा अरू दुईवटा गानाहरू छन्, यस्तै सुपर हिट नै गानाहरू छन्, तिनीहरू प्रमोसन यहाँहरूलाई हामी दिने नै छौँ है। अब हाम्रो भैरे टिम चाहिँ अब साँच्चै नै मुभी बनाउने उद्देश्यले आएको छ यहाँ र हामी हरेक वर्ष एउटा मुभी बनाउँछौँ र सुपर हिट मुभी बनाउने उद्देश्यले एक एक वर्ष ग्याप राखेर हामी एक एकवटा मुभी बनाउने लक्ष्य लिएर आएका छौँ। यति भन्दै यहाँहरूलाई धन्यवाद। Thank you.
Thank you so much.
हजुर हजुर। अब सुरुवात भैरेबाट नै भइरहेको छ। सुरुवात आएमा सबैजनाले यति राम्रो रेस्पोन्स दिइरहनु भएको छ, साथ दिनुभएको छ। अब हेरौँ, सक्दो ट्राई गर्छु आफूलाई मेन्टेन गर्नुको लागि, त्यही नै हो। Thank you, तपाईँहरूको एकदमै धेरै सपोर्ट चाहिन्छ।
हजुर।